दुवैमा लागिरहेछ है। जाल त उयो आधा गोटा माथि आधा गोटा तल हुन्छ त। वारिपारि नै आइरहेको छ है माछा। अनि वारिपारि लागेन।
हान्नु सक्छ। वारी पनि हान, जाल हान के हान भन्नु होला कि जाल हान त, जाल हान त। ओहो, बाहिर लाग्यो एउटा। सही। उहाँ लाग्यो है। ल है, लागिरहेछ लागिरहेछ वहाँनिर माछा एउटा पिस। दुईटा पिस फ्याँकिदियो जाल। उहाँ पारी एउटा। उता आयो।
माछा फाटेको कि छाडेको?
त्यसले त हुँ हान्न लाग्यो नि त। आयो है, आइरहेछ है।
3 पिस। बारी एउटा लाग्यो है। देखा। लागेन बारी। ओइ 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 ओइ। एउटा लाग्यो है भनेर। ओइ। पिस त आइहाल्यो नि। आयो के माछा यहाँ रहेछ यार। अनि यहाँ राखो।
आयो आयो। आइरहेछ है। सही सही। पारी आयो है।
जाडो त कस्तो।
ओहो यार। के यार, दुई पिस छ र त यहाँ। हो त्यहाँ हो क्या कान्छाको गोटा? कान्छाको गोटा।
हिउँदो झिक्न पऱ्यो यार, खोला भएको भने।
अनि आयो है है।
यो आयो भनेर सानो आएको त।
फिर्दै फिर्दै त खत्रै गर्छ त।
यसको गोटा खसेछ नि, नाक खस्यो के हो जसको ऊ च्यात्तै होला ऊ त्यहाँ दुईवटा गोटा। आयो आयो, यही हो नि।
यार घरसम्म बल्ल आयो।
ऊ उहाँ पनि आयो के हो? सक्को र खेला सकिएको घोषणा भइरहेछ यहाँनिर होइन। अब के कसो छ हामी हेर्छौँ, पछि पछि गएर मछुवारेहरूको माछा कति छ भन्ने कुरा बुझिन्छ यहाँनिर है। कति जति होला त नि, आधा त भएछ यार, 1.5 किलो पनि बढी छ यो माछा। के भन्छस् त आजको विषयमा?
आज धेरै राम्रो।
मलाई आयो नि मजा आज।
जाल प्याकिङ हुँदैछ यहाँ।
जाल भन्नु पऱ्यो।
ल है त, धन्यवाद।
होइन जी, कता हो यस्तो? आज भयो है आजको।
आजको माछा
मात्रै खस्छ।
माछा एउटै हो भन्दाखेरि
कुन डल्लो केटाहरू चाहिँ माछा मार्छ भन्ने
यति मात्रै बाजे आज।
एक फुटको फुटको अर्को पनि छ त।
खाएको
हुन्छ, के खाएको?
माछा खाएको कि
केले?
हामीले किन रे, किन रे?
मसला र लसुन कुट्ने हो त्यो।
पहिला मसला कुट।
अँ।
यहाँ चाहिँ म माछा टक्क कुकिङ गर्नको लागि
कुकिङ होइन यो।
यो चाहिँ सुकाउने हो है। सुकाएर टक्क माछा खान छिटो यार। के के हो र? ल कोही हुनुहुन्छ भने टक्क हाम्रो नाति के कस्तो लाग्छ होइन, कमेन्ट गरौँ है। सुकुटी माछा चाहिएमा
बरात बरात बासी पनि खाने हो।
यहाँ यसो देखाउँदा कस्तो भयो, देखाउनु कस्तो भयो?
यहीँ छ माछा नि।
पिस
कति बस्न लाग्छ नि।
त्यहाँ हालेको त।
तातो स्वाक्कै आँखामा आयो। मलाई। ल।
पकाएको भएन भन्छु।
यो त फेरि खा मात्रै देखाउँछ, पकाएर देखाउँछ।
सबै काटेको।